साथीहरू, म कपिल रेग्मी युवा एग्रोबाट। आज म तपाईँहरूलाई हाम्रो ट्याङ्कको अवस्था को बारेमा अलिकति अपडेट गराउँदैछु। अनि अब केही समयपछि हाम्रो जाडो पनि स्टार्ट हुँदैछ। त्यो हिसाबले अब तपाईँहरूले यदि बायोफ्लक प्रविधिबाट माछा पाल्दै हुनुहुन्छ भने कस्तो किसिमको माछा चाहिँ बेटर हुन्छ अबको जाडोसम्मको लागि, त्यसको बारेमा पनि म सामान्य तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। हामीले चाहिँ यो बायोफ्लक प्रविधिमा यो अहिले हाम्रो नयाँ फार्मबाट माछा पालेको लगभग 1.5 महिना हुन लागेको छ। हामीले चाहिँ क्ल्यारेस फ्यामिलीको फिसहरूलाई अहिले प्रायोरिटीमा राखेको छौँ। क्ल्यारेस फ्यामिली भनेको चाहिँ जसको सिङ हुन्छ सामान्यतया, जुन मांसाहारी माछा पनि पर्छ धेरै जसो चाहिँ, त्यसमध्ये माङ्गुर र जुन पङ्गास छ त्यो चाहिँ राम्रो हुन्छ, किनकि यिनीहरूले मुखबाट पनि सास फेर्ने भएको हुनाले चाहिँ यो माछाहरू अरू माछाको तुलनामा पाल्नलाई सजिलो हुन्छ। अब बायोफ्लक नेपालको लागि नयाँ नै भएको हुनाले, किनकि हामी यो प्रविधिमा नयाँ छौँ, नयाँ भएपछि केही च्यालेन्जिङहरू पनि छ। त्यसै भएर जबसम्म हामी यो प्रविधिमा एकदम अभ्यस्त हुँदैनौँ तबसम्म चाहिँ जुन माछा अलिक सजिलो छ त्यो माछा पाल्नु नै उपयुक्त हुन्छ अहिलेको लागि चाहिँ। त्यसै भएर अब हाम्रो टिमले सजेस्ट गर्न पऱ्यो भने क्ल्यारेस फ्यामिलीको माछाहरू नै पाल्नु भन्छौँ। अनि सँगसँगै तपाईँले तिलापिया पनि पाल्न सक्नुहुन्छ। तिलापिया चाहिँ अलि हाई डेन्सिटीमा पाल्न मिल्ने प्रविधिको माछा हो। अनि सँगसँगै अर्को कार्प जातिको माछा पाल्ने सोच गर्नु भएको छ भने कमन कार्प चाहिँ राम्रो देखिएको छ, तर सबै कमन कार्प जातिको अरू माछाहरू चाहिँ राम्रो हुँदैन। जुन माछा चाहिँ हाई डेन्सिटीमा पाल्न मिल्छ, जसले अक्सिजन चाहिँ थोरै मात्रामा यसले लिन सक्छ, अलिकति गाह्रो इन्भाइरोमेन्ट अथवा साह्रो इन्भाइरोमेन्टलाई पनि झेल्न सक्ने किसिमको माछाहरू जुन छ त्यो माछा नै हामीले पाल्नु भन्छौँ। अहिले अब एक्सपेरिमेन्टको तपाईँहरूको गर्ने सोचमा हुनुहुन्छ भने अथवा भर्खर भर्खर स्टार्ट गर्ने प्लान गर्दै गर्नुहुन्छ भने चाहिँ बेटर पङ्गास र माङ्गुर नै हामी पाल्नु भन्ने सजेस्ट गर्छौँ। हामीले पनि अहिले त्यही नै गरेका छौँ। अहिलेसम्म चाहिँ ग्रोथ एकदम राम्रो देखिएको छ यसमा चाहिँ। अब हामी सकेसम्म जाडोसम्म चाहिँ मार्केटमा लान मिल्ने साइज आउँछ भन्ने जस्तो लागेको छ। सबै कुरा टेक्निकली मिलाउन सक्यो भने चाहिँ हामी त्यो पनि सजिलैसँग यसलाई हार्भेस्ट गर्न सक्छौँ। यही बिचमा साथीहरू, अब यदि तपाईँहरूलाई पनि यो प्रविधिसम्म अलिकति अभ्यस्त भएर यो प्रविधिबाट माछा पाल्ने यदि सोच गर्नुभएको छ भने युट्युब अथवा अरू कुनै रिसर्च पेपर पढेर पनि तपाईँले यो प्रविधिलाई अँगाल्न सक्नुहुन्छ। अर्को बेटर वे अथवा बेटर अप्सन भनेको तपाईँले छोटो समयमा ट्रेनिङ लिनुभयो भने छोटो समयमा तपाईँले धेरै कुराहरू टेक्निकल गाइडलाइन्स पाउनुहुन्छ अनि त्यसैको बेसमा तपाईँले बायोफ्लकबाट माछा पाल्न सक्नुहुन्छ। अब ट्रेनिङले तपाईँलाई टेक्निकल गाइड दिन्छ कसरी माछा पाल्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा आधार चाहिँ हुन्छ। तर जबसम्म तपाईँले पाल्नु हुँदैन तबसम्म तपाईँले फेरि यो प्रविधिमा चाहिँ अब धेरै आइडिया चाहिँ हुँदैन, किनकि ट्रेनिङमा एउटा वेबाट हामी तपाईँलाई सिकाइन्छ भने तपाईँले जुन ठाउँमा माछा पाल्दै गर्नुहुन्छ त्यो ठाउँको टेम्परेचर फरक हुन्छ, तपाईँले काम गर्ने शैली फरक हुन्छ, तपाईँले युज गर्ने मेटेरियल्सहरू प्रोबायोटिकहरू फरक हुनसक्छ। त्यसै भएर हरेक ठाउँमा यसको फरक रिजल्ट आउँछ। बेटर चाहिँ तपाईँले एउटा अथवा दुईवटा ट्याङ्क राखेर स्टार्टिङ गर्नुभयो भने त्यसको 2-4 महिनाको ड्युरेसनमा तपाईँलाई धेरै गाइडलाइन्स आउँछ अनि कमर्सियल रूपमा त्यसपछि तपाईँ जान सक्नुहुन्छ। साथीहरू, हामीले चाहिँ यो अब यही सिलसिलामा धेरै साथीहरू फार्म भिजिट गर्न आउनुहुन्छ अनि ट्रेनिङ पनि इन्क्वायरीहरू गर्नुहुन्छ। हामीले विगत लास्ट टाइम पनि ट्रेनिङ हामीले अर्गनाइज गरेका थियौँ भने धेरै साथीहरूको अहिले पनि इन्क्वायरी छ। हामीले आउँदो असोज 11 गते शनिबारको दिन छ, यो दसैँभन्दा अगाडि नै हामीले प्रायोरिटी राखेका छौँ भने दसैँभन्दा अगाडि असोज 11 गते वान डे बायोफ्लक प्रविधि अन्तर्गत रहेरै हामीले कसरी माछा पाल्ने भन्ने वर्कसप गर्दैछौँ। यो चाहिँ भरतपुर 12, यो ठाउँ चाहिँ नौरङ्गे भन्छ, भरतपुर 12मै हामी गर्छौँ। यसमा चाहिँ हामी बिहान 7 बजेबाट सुरु गर्छौँ अनि बेलुका 5 बजीसम्म गर्छौँ। 12 बजीसम्म हामी थ्योरी, 12देखि 1 बजीसम्म हामी थ्योरी पढ्छौँ भने बाँकी टाइम चाहिँ हामी फार्ममा आएर अनि प्र्याक्टिकली गर्छौँ। यदि तपाईँहरू यो प्रविधिलाई लिएर अगाडि बढ्न चाहनुहुन्छ, केही कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो टिमसँग सम्पर्क गर्न सक्नुहुन्छ ट्रेनिङको लागि, अथवा ट्रेनिङमा आउने टाइम छैन भने तपाईँले चाहिँ हाम्रो फार्म भिजिट गर्न सक्नुहुन्छ। सामान्य काउन्सिलिङकोबाट पनि तपाईँले आइडिया लिन चाहनुहुन्छ भने तपाईँले त्यसरी पनि आउन सक्नुहुन्छ। तर बेटर भनेको ट्रेनिङ भयो भने हामीले फुल एउटा दिनभरिमा तपाईँलाई हरेक कुरा हामीले कभर हुने गरी नै हामीले तपाईँलाई गाइड गर्छौँ। त्यसै भएर साथीहरू, हामी 11 गते ट्रेनिङ गर्दैछौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, हामी 11 गते नै भेट्नेछौँ। अहिलेलाई यति नै, नमस्ते।